तागतिलो लौका अनि भेन्टाको लयालु दाल बनाएर आज म हजुरहरूलाई सेयर गर्छु है। सुरुमा चाहिँ आफूलाई मनपर्ने दाल चाहिँ समय छ भने भिजाएर लिने, नत्र खलखल पखालेर प्रेसर कुकरमा राख्ने। मैले चाहिँ ड्रमस्टिक राखेँ, स्वादअनुसार नुन, बेसार, कुटेको अदुवा, भ्यान्टा र लौकालाई पनि अलि निकै मैले यसैमा राखिदिने। अब भुट्नु ओर्नु झन्झट केही गर्नु पर्दैन, सरर पानी राखिदिने, अलिकति तेल पनि राखेँ, नत्र भने चाहिँ धेरै नै उम्लिन्छ क्या। 2-3 सिटी लगाउने अनि लपक्क भएर दाल चाहिँ पाकेर रेडी भइसकेको छ। म हजुरहरूलाई चलाएर पनि देखाउँदैछु। ल हेर्नुहोस् त कस्तो मजाले पाकिसक्यो। अब एउटा भाँडामा खन्याउने, झान्यो भने झनै मिठो हुन्छ। एक चम्चा तातो घिउमा तोरी, जिरा अनि लसुनको टुक्रा, सुकेको खोर्सानी, थोरै हिङ राखेर फुराउने अनि झैँ झानिदिने, सर सर चलाइदिने। अल्छी लागेको बेलामा यसमा फुराएको खुर्सानी मिचेर खाँदा त दाल, तरकारी, अचार तिनटैको काम गर्छ। आज चाहिँ मैले नरम तातो मिठो भातको साथमा खाँदैछु। हजुरहरू पनि ट्राई गर्नुहोस्।